आन्टी नमस्ते।
नमस्ते नमस्ते।
कुन ठाउँदेखि आउनुभयो हाम्रो झाँक्री सेवा केन्द्र सिन्धुलीमा हजुर?
चितवनबाट आएको।
चितवनदेखि आउनु भएको?
हजुर।
ए, के समस्या भएर आउनु भएको थियो हजुर चाहिँ?
ए बिरामी भने बिरामी नै होइन, खाना चोखो नितो खान पर्ने। अब बिरामी अब त्यो थला पर्ने बिरामी त होइन।
हजुर हजुर,
कोहीले के भन्छ लामा झाँक्री भेटेर आयो, कोहिले के भन्छ, कोहीले के भन्छ, अब कोहीले देउता हो भन्छ, कोहीले अब के लागेको भन्छ।
त्यही त मलाई चाहिँ अरू त्यस्तै हो।
त्यसो गर्दै
हिजो तपाईँ यहाँ माथि होटलमा हाम्रो यसमा खाना खाँदा चाहिँ 20 वर्षपछि आज खाना खाइयो भन्दाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो क्या त्यो। अनि त्यो
यहीँ आएर खाएको हो नि। 20 वर्षसम्म म कति चोखो नितो खाएर बस्यो हिजो। त्यही भएर म त यसो खाना खायो ल, म त 20 वर्षपछि खाना खाएँ यहीँ आएर भनेर धेरै खुसी लाग्यो।
हजुर।
अब यहाँ जे जस्तो भन्नुभएको थियो त्यस्तै भयो मलाई। अब सबै कुरा खानापिना भयो, अब त्योभन्दा पहिला त भएको थिएन।
ए
खाना खान लाग्यो यस्तो थरथर थरथर काम्ने, अनि केही खाना नहुने, बेसी चोखो खाना पर्ने।
हजुर,
अनि जहाँ गरे नि अब सबै अन्सै पन्सै कति गऱ्यो कति गऱ्यो, काहीँ पनि केही नै भएन। अब यहाँ आएर त ल अब अस्ति सबै अब यो यो गर्नुपर्छ, अब फाल्नुपर्छ, अब आफूले निस्केको चिजहरू राम्रो नराम्रो चिजहरू फाल्नुपर्छ, नराम्रो चिज राम्रोलाई राखेर भन्नुभयो। अनि त्यहाँबाट खानु भनेर भन्नुभयो, अनि खायो। 20 वर्षपछि खाएको चाहिँ मलाई पनि खुसी लाग्यो। खाना
भनेपछि अहिले 20 वर्षपछि हजुरले खाना खानुभयो।
खायो 20 वर्षपछि।
त्यही त म त कस्तो अचम्म लाग्यो क्या, तपाईँहरू कुरा गर्दै खाना खानु भएको रहेछ, म त अनि एकदम इन्ट्रेस्टिङ लाग्यो।
कहिले पनि खाएको थिएन म त। अनि त्यही भएर यहीँ आएर खायो 20 वर्षपछि खाना। आमा म त कस्तो खुसी नै लाग्यो एउटा कुराले।
हजुर
मैले भन्थेँ कि दिदीबहिनी गाउँमा तिमीहरू जसरी हिँड्न पाए खान पाए कस्तो हुन्थ्यो होला मलाई नि जस्तो लाग्थ्यो, भन्न पनि भन्थ्यो।
हजुर,
अनि त्यही भएर खाँदाखेरि अब यहीँ आएर राम्रो भयो।
के हुन्थ्यो त हजुरलाई त्यो खाना खाँदाखेरि अथवा बाहिर खाँदा अथवा खाना त्यसरी हुँदा खाना खाँदा चाहिँ के हुन्थ्यो?
खाना खान लाग्ने बेलामा कहिले दुई गाँस जति खाएपछि त्यसै थरथर थरथर भएर कामेर आउने।
हजुर
अनि कहिले चाहिँ अब अलि आधा आधी हुँदा, कहिले चाहिँ भर्खर खाना लाग्ने बेलामा नै खाना नपाउने। अनि खाना खान लाग्यो ल आफूलाई अब त्यो एकदम छोपेर आइहाल्यो।
हजुर
अनि बच्चाहरूले छोराछोरीलाई ल यो भात उता खानाहरू उता लैजाऊ, म खाना भएन भन्यो।
हजुर
अनि आफूले फेरि सुई बच्चाहरूले सुन पानीहरू गरिदिनु पर्ने, धुपहरू बालिदिनु पर्ने। अनि एकछिन त्यसरी काम्थ्यो।
हजुर,
अनि त्यहाँबाट चाहिँ छोड्थ्यो। एकछिन कामेपछि चाहिँ अनि फेरि अब धुपबत्ती गरेपछि चाहिँ अनि बिस्तारै छोड्थ्यो। कति नै खाना नहुने, मासुहरू यता पकाएको ठाउँमा अब त्यतातिर जान नहुने, यता मर्ने ठाउँतिर चुटो परेको ठाउँतिर नि जान नहुने, कस्तो गाह्रो भएको थियो मलाई।
ए
कसैले छुटाउन सकेन।
हजुर
तर यहाँ भिडियो हेरेर जाँदाखेरि यहाँ गुरुहरूले छुटाउनु भएको देख्यो। अनि त्यही भएर आएको, जस्तो अब सोचेको थियो त्यस्तै भयो। त्यही खुसी लाग्यो मलाई।
हजुर। तपाईँ कुन ठाउँदेखि आएको भन्नुभएको थियो हाम्रो झाँक्री सेवा केन्द्र सिन्धुलीमा?
चितवनबाट, चितवन।
हजुर, चितवनदेखि आएको थियो।
हजुर हजुर।
उहाँ आन्टी चाहिँ चितवनदेखि बिरामी भएर हाम्रो भिडियो हेरेर आउनुभयो। अनि योभन्दा पहिला कति वर्ष भयो हजुर बिरामी हुनुभएको चाहिँ?
म त 20 वर्षै भयो नि।
20 वर्ष भइसक्यो।
तर सानोमै हो, सानोबाट त्यस्तो त अलिअलि त अब त्यस्तो भइरहन्थ्यो, तर त्यति वास्तै गरेन केले हो केले हो भनेर। अनि 20 वर्षदेखि चाहिँ चोखो नितो खाना लाग्यो।
अनि कतिपय मान्छेहरूले हस्पिटल नै के गर्ने व्यथा भन्छ कि अहिले अधिकांश, के अन्य हस्पिटलतिर कतै जानु भएन नि यो समस्या लिएर?
हजुर। हस्पिटलतिर कति गयो, सबै अब नर्मलै देखाउने, सबै हामीले हेर्दा केही छैन। अब तपाईँको त भित्र अपरेसन गरेर अब हेरेर कतै देखे मात्रै, नत्र तपाईँ सबै गर्ने जति सबै गरिसक्यो, नर्मल छ तपाईँको भन्नुहुन्छ।
हुनु नि अब हामी अब यो समस्या हस्पिटलमा पनि कसरी लिएर जाने त भनौँ त। अब खाना खान लाग्ने बित्तिकै हात थरथर थर काम्ने, खाना हेर्नै मन नलाग्ने, अब यो समस्यालाई त एक हिसाबले हो भने हस्पिटल।
हेर्न मन नलाग्ने मासुहरू अब त्यो टक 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 काट्न लाग्यो, कानमा सुन्यो भने त्यो कानमा मासु काटेको सुन्यो भने आफू पहिल्यै नै के अरे छोपी जान्छ कि। पहिला त्यो लडीबुडी खेलेको अब नाक बनेर हिँड्ने, कहिले कहिले के बनेर हिँड्ने आमा, कहिले काम्ने, कहिले नाक बनेर हिँड्ने, धेरै छातीले हिँड्यो।
हजुर
हस्पिटल जाँदाखेरि तिन तलेमा नि गयो अरे भन्छ म यी छोरी चाहिँ है, तिन तले माथि छातीले घिसेर गयो अरे।
हजुर,
अब केले हो केले हो घिसेरै गयो अरे, तिन तले माथि घिसेरै गयो अरे।
3 तला माथिसम्म चाहिँ घिस्रिँदै तपाईँ? हजुर
पछि आफू सन्चो भएर धुपबत्ती गरेपछि सन्चो भएर आएपछि त म फेरि लाज लागेको, अब है कति धेरै नर्स डाक्टरहरू कति धेरै हेरेको तल बसेर त। अनि त्यस्तो भन्छ, अहिलेसम्म कसैले छुटाउनु सकेन कि अब नराम्रो चिज पनि रहेछ, अब नराम्रोहरूले नि सताएको रहेछ, अब राम्रो देवी देउता आफूले गरेर रोकेको नि रहेछ।
हजुर।
अब त्यो अब भनौँ न अब खान नसकेको।
अनि तपाईँ अन्य कुनै त्यो धामी झाँक्रीहरूकोमा चाहिँ जानु भएन नि?
झाँक्रीमा नि गयो नि, कति गयो झाँक्री नि लायो, घरमा कति झाँक्री लायो, झाँक्री कहाँ नि गयो, हस्पिटल नि गयो, माता कहाँ गयो, गुरु पनि मानेर आयो।
हजुर हजुर।
गुरु पनि मानेर आयो। गुरु मान्दा पनि त्यस्तै हो।
हजुर।
गुरु पनि मान्यो, माता कहाँ गएर गुरु मान्यो, अब सन्चो हुन्छ, अब सन्चो हुन्छ भन्दा भन्दा अनि भएन, झन् गुरु त्यो माता कहाँ गएर झन् के के सबै बाँधेर झन् खानापिना नदिएको।
ए भनेपछि तपाईँ मातालाई गुरु मानेर तपाईँ पनि माता जस्तै बनेर पनि बस्नुभयो क्या?
माता जस्तै बनेर नि बस्यो, हेराएर बस भन्ने भन्थ्यो, हेराउन म त
हल्ला नगरौँ न एकछिन केटा। ए
हेराएर बस्नु मजाले लासरमा लाग्ने होइन। अब आधी चाहिँ भगवान्ले दिन्छ, आधी आफूले मिलाउनु पर्छ नि भन्नुभयो माताले।
हजुर
र म त हेराउँदैन, म त लाज लाग्छ, के को के आउँछ र के हेर्ने, म त हेराउँदैन भनेर बस्यो। अनि गाली गर्नुहुन्थ्यो, ए लाज मान्छ के मान्छ, अब हेराएर बस्यो भने मान्दैन।
हजुर।
घरिघरि बोलाउने माताले, ल यसरी आउनुपर्छ उसरी आउनुपर्छ भनेर बोलाएको बोलाइ गर्ने, खालि बोला बोलाइ गर्ने, तर राम्रो खाले माता चाहिँ फेला पारेन मैले।
अँ
त्यही भएर
भनेपछि जिन्दगीमा धेरै दुःख पाएर हजुर यो ठाउँमा आएर अहिले जे होस् अहिले मन खुसी हुनुहुन्छ होइन हजुर?
ए म एकदम खुसी छ, बेसरी खुसी, जस्तो सोचेर आएको थियो।
हल्ला नगरौँ न तपाईँहरू यार एकछिन।
अब मैले त्यो ठाउँमा गएपछि चाहिँ म राम्रो हुने रहेछ है। धेरै भिडियोमा अब सबै ठ्याक ठ्याक्कै गुरुहरूले भनेको भन्नुभएको, अनि जस्तो सोचेको त्यस्तै भयो। यहाँ गुरुको अब सबै अरू अरूलाई त्यस्तै भए, दिदीबहिनीहरूलाई त्यस्तै भए, यहाँ आयो, यहाँ आउनुभयो धेरै राम्रो हुन्छ, जे आफूले सोचेको त्यस्तै हुन्छ। व्यथाहरू के रहेछ कसो रहेछ क्लियर गरिदिनुहुन्छ अब।
हजुर हजुर, त्यही त, हामी पनि एकदम खुसी लाग्यो तपाईँले 20 वर्षपछि खाना खाएको भन्ने कुरा सुन्दा एकदम इन्ट्रेस्टिङ लाग्यो।
त्यही हो।
अनि अरू के भनौँ, अब तपाईँहरू जस्तै धेरैजना चाहिँ दिदीबहिनीहरू कति धामी झाँक्रीकोमा हस्पिटलमा धाउँदाखेरि पनि कतिले चाहिँ व्यथा चिन्नु नसकेर अनि कतिले चाहिँ हस्पिटलहरू धाउँदाखेरि कति खर्च गर्दाखेरि पनि उपचार गर्दाखेरि पनि आफूलाई ठिक गर्न ठिक नभएर धेरै भौतारी राख्नु भएको छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरू अब यहाँ गुरुहरूबाट आउनु होला, अब के अरे यहाँ जे जस्तो सोचेर आयो त्यसै सबै कुरा अब राम्रो नराम्रो चिजहरू सबै हटाउनुहुन्छ, राम्रो चिजहरू छ भने उतारिदिनुहुन्छ, देवी देवता छ भने राम्रोसँग उतारिदिनुहुन्छ, त्यही भन्न चाहन्छु।
हजुर हजुर, त्यही त, यहाँ हजुरको छोरी पनि हुनुहुन्छ। अनि दिदी हजुर खुसी हुनुहुन्छ?
हजुर, म
मम्मीलाई
हजुर हजुर
एकदमै धेरै खुसी छु। अब आजसम्म जस्तो भए पनि यत्रो के अरे 20-22 वर्ष भइसक्यो होला मम्मी सन्चो नभएको।
वर्ष
हजुर
अनि जता देखाइ पनि जता हेराइ पनि ए धाउनुसम्म धाइसक्यो, कता कता जानुपर्ने, धामी झाँक्री माता सबै ठाउँमा गएर थाकेर बसेको मान्छे अहिले अन्तिममा आएर अब मम्मीले टिकटकबाट देख्नु भएको रहेछ, यस्तो यस्तो ठाउँमा यस्तो छ,
हजुर हजुर
युट्युबबाट
युट्युबबाट देख्नु भएको रहेछ नि, ल जाउँ सानो अब यस्तो यस्तो ठाउँमा भनेर भन्नुभयो। ल ठिकै छ नि त, अब तपाईँले जान मन लागेको ठाउँ अब शक्तिशाली गुरु छ भनेर भन्नुभयो मम्मीले। अनि जम्मा त भनेर हामी 2 दिनको बाटो चितवनबाट 2 दिनको बाटो कहिले अहिले दोस्रोचोटि हामी
अहिले दोस्रोचोटि
हजुर
मम्मी लिएर आउँदैछु। एकदमै खुसी लाग्यो। अनि बाँकी रहेको कुरा चाहेको भन्दा धेरै अब मम्मीलाई दायाँ बायाँ बसेर कतै खाना नमिल्ने, हिजो यहाँ बहिनीहरूको पसलमा आएर मम्मीले खाना पनि खानुभयो, खुसी लाग्यो। अबको दिनहरूमा सायद त्यस्तो हुँदैन होला।
हजुर हजुर
एकदमै चाहेको सोचेको भन्दा राम्रो भयो। हाम्रो अब गुरुहरू हुनुहुन्छ, गुरुहरूबाट गर्नुभएको कामहरू सोचेभन्दा धेरै राम्रो लाग्यो। अनि ठ्याक्कै जे हो त्यही सोचेर आएको थिएँ, त्यो सबै पुरा भयो।
पुरा भयो। हजुर, जे भए पनि हजुरले 20 वर्षपछि चाहिँ अहिले आफ्नो समस्याबाट मुक्त हुनु के अरे हुँदै हुनुहुन्छ र अहिले खुसी हुनुहुन्छ।
एकदम धेरै खुसी छु। हजुर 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 एकदमै, हजुर एकदमै।
अब अरू साथीहरू तपाईँहरू जस्तै बिरामी साथीहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरू दाजुभाइ दिदीबहिनीहरूलाई?
अब जति पनि अब युट्युबमा टिकटकहरूमा देखिरहनु भएको जति पनि अब दिदीबहिनी दाजुभाइ आमा बुवा सबैजना हुनुहुन्छ, उहाँहरूले यहीँको अब कस्तो लाग्छ के लाग्छ होइन, सबै कुरा विचार गरेर होइन राम्रोसँग आउनुभयो।
हजुर हजुर
अब राम्रै हुन्छ भनेर आउनुभयो भने सपना पुरा हुन्छ।
हजुर।
आफूले सोचेको जस्तो आफूलाई सन्चो नभएपछि ठाउँमा जानु पर्दो रहेछ भन्ने कुरो।
हो, तर के भन्छ भने अहिलेको समयमा ए यस्तो धामी झाँक्री पनि यो सबै अन्धविश्वास हो, यस्तो कुराहरूको पछि लाएर अहिलेको 21औँ शताब्दीमा पनि यस्तो कुराहरूमा पछि लाएर हिँड्ने मान्छे कस्तो मान्छे होला भन्छ कि अधिकांश धामी झाँक्री कस्तो झाँक्री ठग झाँक्रीहरू भन्ने पनि कति आउँछ। यसमा चाहिँ के भन्नुहुन्छ आन्टी तपाईँ भन्नुहोस् त एकचोटि।
त्यस्तो त भनिन्छ नि भन्न त जति नै, तर जो आफूलाई परेछ नि हो त्यसलाई मात्रै थाहा हुन्छ, परेकोले मात्रै, अब नपरेकोले त त्यस्तै भनिन्छ। तर लामा झाँक्री नि चाहिन्छ, डाक्टरको ठाउँमा डाक्टर पनि चाहिन्छ, तर लामा झाँक्री पनि अब गर्नुपर्ने चिजहरू सबै हटाउनुहुन्छ, गर्नुहुन्छ, सबै चाहिन्छ नि, राम्रो हो नि त्यो।
हजुर
अब आफूले परेपछि थाहा हुन्छ, नपर्नेलाई त्यही भन्छ। तर लामा झाँक्री चाहिन्छ, तर गरेर नि सन्चो बनाउनुहुन्छ, विश्वास गर्नुपर्छ आफूले सबैभन्दा आफूले परेपछि।
हजुर। ओ त्यही त। अनि कतिले भन्नुहुन्छ ए यो झाँक्रीहरू सबै ठग हो, सबै एउटै ड्याङको मुला भन्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँ उपचार लाग्न कति पैसा तपाईँलाई रेट यति उति भनेर तोक्नु भएको चाहिँ छैन गुरुहरूले?
छैन छैन, केही भन्नु भएको छैन, केही भन्नु भएको छैन, पुग्नु भएन।
हजुर।
त हुनु त हुन्छ, कति ठाउँमा हुन्छ लामा झाँक्री, अब सबै त्यस्तो सबै त्यस्तो त हुन्छ भन्ने छैन। हुन त ठाउँ ठाउँमा छ नि कति त्यस्तो परिरह, तर यहाँ त्यस्तो छैन।
हजुर।
यहाँको गुरुहरू त्यस्तो हुनुहुन्न। यो हाल त्यो हाल यस्तो दिनुपर्छ हामीले कहिले पनि त्यस्तो भन्नु भएको छैन।
त्यही त।
हामीले त्यसरी के अरे माग्नु भएको छैन। हामी सबै कुरा अब हामीले गरेर आएको थाहा छ हामीलाई, त्यस्तो केही पनि नसोध्नु कसैले, त्यस्तो हुनुहुन्न।
हजुर। त्यही त, कतिजनाले त्यही भन्नुहुन्छ। हाम्रो चाहिँ यहाँ के छ भने हाम्रो झाँक्री सेवा केन्द्र सिन्धुली, हाम्रो सिन्धुली बजारबाट पनि अलि पहाडमै पर्छ। हाम्रो रेगुलर भिडियो हेर्ने धेरैजना साथीहरूलाई थाहा छ, नयाँ साथीहरूलाई थाहा नहुन सक्छ। हाम्रो यहाँ कुनै पनि किसिमको त्यस्तो कामहरू गर्दाखेरि तपाईँलाई बिरामीहरू उपचार गर्दा यति चाहिन्छ उति चाहिन्छ भन्ने कुनै रेट छैन। तपाईँलाई उपचार गर्दै जाँदा तपाईँको व्यथाले कुनै चिजहरू सामानहरू अन्साउन मन्साउनको लागि चाहियो खोज्यो भने त्यो चाहिँ हजुरहरूले गर्नुपर्छ। त्यसमा अब हामीले गरेर हुँदैन। त्यसमा कति लाग्छ के लाग्छ त्यो आफैले खोज्ने हो, गाउँमा किनेर युज गर्ने हो। र अब अरू भनेको त भेटी यति उति चाहिन्छ भन्ने हाम्रो कुनै रोकटोक छैन। यसमा हजुरहरूले गुरुहरूले गरिसकेपछि विश्वास लगाइसकेपछि हजुरको इच्छाले देउताको नाममा हजुरले चढाउनु छ भने त्यो हजुरको आफ्नो इच्छाको कुरा हो, नत्र हाम्रो यति उति चाहिन्छ भने कुनै रोकटोक छैन। र उहाँ आन्टीहरू चाहिँ चितवनदेखि आउनुभएको, 2 दिन लाएर यहाँ आउनुभएको थियो। अनि अहिले जे होस् 20 वर्षपछि उहाँले खाना खानुभयो भन्दा हामी पनि एकदम खुसी छौँ यस विषयमा। हाम्रो गुरुहरू यता हुन्छ, अलिकति गुरुसँग पनि सोध्न चाहे। गुरु अनि के छ हालखबर नि?
हेलो नमस्कार, ठिक छ हजुर, ठिक छ। म यहीँ बिरामीहरूकै लागि सामान तयार पार्दैछु।
हजुर, यहाँ आन्टीकै लागि होइन त यो?
हजुर हजुर।
त्यही त, अस्ति आएर जानुभएको आन्टी अहिले 20 वर्षपछि खाना खायो भनेर चाहिँ एकदम खुसी भएको मैले देखेँ। त्यही भएर पनि मलाई भिडियो बनाउन लाग्यो। यसमा तपाईँ के भन्नुहुन्छ, उहाँहरूको कस्तो समस्या थियो र कुन कुन तरिकाले तपाईँलाई यस्तो अचम्म गरिदिनु भयो?
होइन, उहाँलाई चाहिँ अब आफूले पकाएको मात्रै खानु मन लाग्ने खानु पर्ने, अरूले पकाएको खानु नमिल्ने, घरमा पनि आफूले सफा सुग्घर गरेर चाहिँ पकाएर खानु पर्ने।
हजुर। हजुर। हजुर।
अन्त ठाउँ सोद्धा अनि देउता आएको छ, देउता उत्रिएछ, अरूले छुको खानु मिल्दैन, आफूले पकाएर खानु, अरूले होटलतिर बाहिर काहीँ खानु मिल्दैन भन्नुहुन्थ्यो रे।
हजुर। हजुर।
अब यहाँ आएपछि मैले हेरिसकेपछि अब सत्यको देवी देउता नदेखेको कारणले गर्दाखेरि हामीले चलाउँदै खेलाउँदै ल्याउँदा कतिपयले त अब बिरामीको शरीरको व्यथाहरू धामीको शरीरमा नतानेर पनि चिन्नु नसकेको होला, त्यो धामीको के अरे बिरामीको शरीरले पनि व्यथाले पनि नबोलेको होला।
हजुर। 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 हजुर।
अब हामीले चाहिँ शरीरमा तानेर बोलिसकेपछि उहाँले चाहिँ ल थानीमानी गर्दै म राम्रो चिज होइन, यसरी कम्फा दिएर उफारेर आएको म कुनै झाँक्री देवी देउता नाग नागिनी होइन, म यस्तो नराम्रो पिसाद हो, मेरो लागि यो दिन खानु दिए छोडिदिन्छु भन्यो।
हजुर।
अनि हामीले खानु दिन्छु ल भनेपछि उहाँले मागेको औँसीमा मागेको थियो, हिजो औँसी थियो तर एक दिन कट्यो।
हजुर। हजुर। हजुर।
हामीले अब ढिलो चाँडो हुनसक्छ औँसीमै नभन्नु भनेर औँसीबाट एक दिन कट्यो। उहाँलाई अहिले त्यस्तो खानाबाट रोकटोक छैन, जहाँ खानु भए पनि फेरि अहिले उहाँको देउता अब टुङ्गो लगाइसक्यो।
हजुर। हजुर।
अब
त्यही त, उहाँ एकदम 20 वर्षपछि चाहिँ बाहिर यसरी खायो, खाना खायो, घरमै पनि आफूले खाना पकाउँदा फेरि पनि खाना खानै नहुने भन्ने कुरा गर्नुभयो। अनि
उहाँको देउतालाई चिनाएर हामीले अब आज मानी थानी गरिदिँदैछ, धुपबत्ती दिँदैछ, अब उहाँलाई छोडिसक्यो।
हजुर।
अब यत्रो वर्षसम्म चाहिँ अब कैद भनौँ न, जेलमा राखेको जसरी राख्नुभयो उहाँलाई बाई पिसादहरूले भूत प्रेतहरूले कैदमा राख्यो।
हजुर।
कैदमा देवी देउता भयो उत्रेर आइहाल्थ्यो, यस्तो उस्तो नखाऊ यसरी नखाऊ भनेर सबै कुरो सत्य भएर खोलेर आउँथ्यो। उहाँलाई चाहिँ केही नबोल्ने, उफारेकै कैद राख्यो, कैदमा राख्यो भनौँ न।
अँ त्यही भएर
उहाँलाई पनि अचम्म लागिरहेछ अहिले, हामीलाई पनि अचम्म लाग्यो, देवी भूत प्रेतले यस्तो गरेर कैद दियो जिन्दगीमा भन्ने कुरो।
त्यही त। त्यही त, यहाँ कतिजना तपाईँले चाहिँ उपचार गर्ने बित्तिकै चाहिँ कतिजना मासु पहिला खाएर चाहिँ खान नहुने मान्छेहरू पनि मासु खाएर पनि गएको देखेँ, ठिक भएर गएको। यो हजुरहरूले के यो आफ्नो यो व्यथा, उहाँको व्यथा अनुसार यो सामान तयार गर्नुभएको कि के छ? यो धेरै थरी थरीको सामानहरू
उहाँको व्यथाले अब कुनै पनि यहाँ केहीको मूर्तिमा आएछ छैन, यहाँ खरानीको मूर्तिमा आएछ।
यो खरानीको हो?
कस्तो चिज होला, 20 वर्षसम्म शरीरमा बसेर म देउता हो, काहीँ बाहिर फेरो नखा, बुढीले के अरे छोराछोरीले छुको नखा, बुढाले छुको नखा, कसै बाहिर होटलतिर नखा, लसुन प्याज मासु मांस केही नखा, एकदम तेरो हातले पकाएको मात्रै खाने भनेर त्यत्रो वर्षसम्म दुःख दिएको, केही नबोल्ने, दुःख दिने, लडाउने, पछार्नेलाई चाहिँ अब खरानीको लास्टमा खरानीको मूर्ति खोज्यो। अब ल हेर्नुहोस्, यो कुनै चिजको मूर्ति हो, खरानीको मूर्ति।
यो चाहिँ उहाँकै देउताले बोलेको होइन।
उहाँकै देउताले बोलेको, हामीलाई के थाहा खरानीको मूर्ति दिनुपर्छ भने। यो रेखी पनि सधैँ हाम्रो भिडियोमा देख्नुहुने साथीहरूले रेखी पनि कति सिन्दुरको, कहिले हामीले अब उसको हानेको हुन्छ अर्को पिठोको, तर यहाँ खरानीकै रेखी मागेको छ।
त्यही त, कति धामी झाँक्रीहरूले चाहिँ बिरामीको शरीरको व्यथा आफ्नो शरीरमा तानेर नखेल्दाखेरि नै बिरामीको व्यथा चिन्नु नसके र बिरामीले अझ धेरै दुःख पाएको पनि कारण यही हुनसक्छ होइन त।
उहाँलाई त धेरै कैद दिएको, खानु नदिने, बाहिर फेरो काहीँ अर्का सुतेको बेड ओछ्यानमा सुत्न नदिने, एकदम लास्टै धेरै पीडा दिएको।
हजुर, यसरी तपाईँहरूले पनि बुझ्न सक्छ जसरी कि बिरामीको शरीरमा चाहिँ भएको चिजलाई धामीले आफ्नो जिउमा आफ्नो तन्त्र मन्त्र ज्ञान शक्तिले ल्याएर खेलिसकेपछि उहाँले के माग्छ, म यो कारणले आएको, कुनै मान्छेले पठाएको लगाएको, अथवा म यो कारणले म बिग्रेर उहाँहरूले थानीमानी गर्न नसकेर गर्दा गर्दै छोडेर कुनै भरपाकल भएर बिर्सिएर चाहिँ म यो कारणले आएको र मलाई यो तरिकाले थानीमानी गरिदेऊ म जान्छु भनेर चाहिँ जसरी झाँक्रीहरूको शरीरमा बोल्नुहुन्छ त्यसपछि त्यही अनुसार गरिदिएपछि चट्टै छोड्छ। र
गरिदिन्छु भने चाहिँ उहाँलाई छोडिदिइहाल्यो क्या।
कतिजनाले चाहिँ त्यो व्यथा शरीरमा तान्दैन, अलिअलि कम्फ दियो भने ए यो देउता हो भनेर भनिदिन्छ, अनि कतिले चाहिँ व्यथै नछुट्याइकन यत्तिकै मन्साइदिन्छ।
कहाँ देउता भन्ने बित्तिकै हामीले अब फुत्तै दियो बत्ती दिने हो भने त यहाँ त कति माता कति झाँक्री उतारिसक्थ्यो, कतिले हातमै दिँदो रहेछ दियो बत्ती भनेर यसरी थालमा बालेर ल तिम्रो दियो बत्ती भनेर हाम्रो यहाँ कति रेखी भेटी हानेर दियो चिनाउँछ। ऊ आफैले चिनाउनु पर्छ। हामीले गाउँ समाज राखेर उसलाई बाहिर खोलातिर नुहाउनु कुदाएर यहाँ सबै सल्लाह गरेर दियो यो है फल्नाको शरीरमा खेल्ने देउता कतिको चिन्दो रहेछ भनेर मात्रै चिनाएर हातमा दियो भने त त्यो त प्रेत भूत प्रेत वायु पिशाच जेलाई पनि दिँदा भइगयो नि।
त्यही त त्यो छ। अनि हेर्नु त उहाँको व्यथा शरीरमा झाँक्रीहरूले तान्दाखेरि यसरी खरानीको मलाई मूर्ति चाहियो, 7वटा मूर्ति 7वटा दियो, अनि यसरी भेटी रेखी गरेर दियो भने म जान्छु भनेर चाहिँ उहाँले भनिसकेपछि ए गुरुले अहिले यसरी उ गर्दै रेडी गर्दै हुनुहुन्छ र त्यो समस्या अहिले ठिक भएर उहाँ यति खुसी हुनुहुन्छ कि कुरै छोडिदिउँ।
त्यहाँ डल्ला थियो लाली माटो डल्ला लामो एउटा थियो, कता पुर्यो
ल तपाईँहरू पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि कुनै धामी झाँक्रीले तपाईँहरूको समस्या चाहिँ चिन्नु सकेको छैन, छुटाउनु सकेको छैन भने हाम्रो केन्द्रमा आइसकेपछि तपाईँ अन्य ठाउँ चाहिँ धाउनु पर्दैन।
के गर्यो?
यसको लागि चाहिँ 100% धामी झाँक्रीले गर्ने व्यथा हो भने होइन त गुरु?
म के भन्छु भने अब हाम्रो केन्द्रमा आएर व्यथा टाकटुकै सबै निको पार्छु भन्नु त मिल्दैन होइन, तर कोही कसैको कुलधानी बिग्रेर पनि बौलिने काम्ने लछार्ने पछार्ने भइरहन्छ नि, त्यो चाहिँ अब अन्यले चाहिँ कोही अस्ति एउटा आएको थियो नि बिरामी, एउटालाई घरको कुल उत्र्यो, एउटालाई वन झाँक्री उत्र्यो भने हाम्रो यहाँ आएर जोहान हेर्ने बित्तिकै कुल बिग्रेको।
हजुर, हजुर हजुर, पाल्पादेखि। हजुर,
ल तपाईँको यहाँ कहीँ एउटा चामल फ्याँक्ने पनि हामीसँग विधि छैन। तपाईँको व्यथालाई जानुहोस्, कुल समार्नुहोस्, कुल समारेपछि ठिक हुन्छ। कुन धामी हो यो दियोबत्ती दिने, कोही घरि वन झाँक्री भन्ने दियोबत्ती दिने, घरि कुलदेउता भन्ने खली खुवाउने भनेर हामीले फिर्ता पठाइदियो। हामी छुने ठाउँमा हुने ठाउँमा व्यथालाई छुन्छौँ, हात हाल्छौँ, नहुने रहेछ भने उहाँहरूलाई विकल्पको बाटो देखाइदिन्छौँ। हामी जता भावी देउता भनेर हामी जसलाई पनि चलाउँदैन, चिन्नु पर्यो सबै
त्यो पनि हो। र अब जस्तो कुलथानीभित्र कतिले चाहिँ कुल मान्नु खोज्दाखेरि पनि आफ्नो वंश थाहा नभएर बाउबाजेले मानेको देउताहरू चाहिँ चिन्नु नसकेर दुःख पाएको हुन्छ।
नसकेर
उहाँहरूलाई पनि तपाईँले कति देउता चिनाइदिएको पनि चिनाइदिएको धेरैजनाको चाहिँ तपाईँको वंशभित्र यो छ, तपाईँको कुलभित्र यो यो देवी खेल्छ, यो यो नाग खेल्छ, यो छ भनेर सबै कुराहरू पनि छुट्याइदिनुहुन्छ।
चिनाइदिएछ त
त्यो पनि त एउटा उहाँहरूले दुःख पाए अनुसार, उहाँहरूले पीडा पाए अनुसार त्यो पनि त एउटा उद्धार हो नि त।
उद्धार हो।
सबैभन्दा उहाँ चिनाइदिएपछि
सबैभन्दा चिनाउनु राम्रो हो, नचिनाएपछि दुःख पाउँछ।
हाम्रो त्यो छ विकल्पमा, त्यो छ कुलथानीले तपाईँलाई दुःख दिएको छ भने कुलभित्र यो यो छ भनेर सबै कुराहरू गुरुले छुट्याइदिनुहुन्छ। त्यसमा पनि तपाईँहरू चिन्ता लिनुपर्ने आवश्यकता छैन। र झाँक्री सम्बन्धी समस्या भए हस्पिटलले गर्ने व्यथा बाहेक मलाई चाहिँ धामी झाँक्रीले गर्ने व्यथा हो यो भन्ने तपाईँलाई त्यस्तो लाग्छ भने हाम्रो झाँक्री सेवा केन्द्र सिन्धुलीमा चाहिँ आइसकेपछि तपाईँ अन्य धामी झाँक्री केन्द्रमा चाहिँ धाउनु पर्दैन। यसमा तपाईँ ढुक्क भएर आउनुहोस्। तपाईँलाई 7 दिन किन नलागोस्, 1 महिना किन नलागोस्, तर तपाईँलाई ठिक नपारिकन चाहिँ पठाउनुहुन्न है त गुरुहरूले।
फेरि डक्टर जाँदाखेरि निको हुने रोग लिएर चाहिँ नआउनु होला नि, फेरि सबै ठिक पार्दो रहेछ।
तपाईँ पहिला हस्पिटल जानुहोस् होइन।
त्यसमा पनि निमोनिया छ।
डक्टरले गर्ने निमन्य चाहिँ फेरि राजा है। फेरि निमन्य र छाडे रोगको चाहिँ म फेरि सात डाँडै कटाउँछु, सात पुस्तालाई काम पुग्ने।
सुन्नु भइहाल्यो तपाईँहरूले पनि। हुन्छ, अब हामी छुट्टिन्छौँ अर्को भिडियोमा। फेरि हाम्रो भिडियो रेगुलर आइराख्नेछ। के कस्ता किसिमको उपचारहरू, कसरी जोखानाहरू हेरिन्छ भन्ने विषयमा सबै भिडियोहरू आइराखेको छ पार्ट बाई पार्ट। हजुरहरूले हेर्दै गर्नुहोला र हामीलाई यसरी नै साथ सपोर्ट र माया गर्दै गर्नुहोला। हामी फेरि अर्को भिडियो लिएर आउनेछु। अहिलेलाई छुट्टिन्छौँ है त।